हुर्केकी हुँ सिकेर संस्कार, सर्वप्रथम सबैलाई नमस्कार। मन्जु हो मेरो नाम, कडेल पर्यो थर। मन्जु हो मेरो नाम, कडेल पर्यो थर। दाङ तुलसीपुर 6 नम्बरमा पर्छ मेरो घर। दाङ तुलसीपुर 6 नम्बरमा पर्छ मेरो घर। हजुर, फेरि पनि सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म दाङ तुलसीपुरबाट मन्जु कडेल र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जस्ट इन्जोय ग्रुपका सम्पूर्ण मेम्बरहरूलाई कि यो मौका हामीलाई दिनुभएको छ। उताबाट नेपालीहरूको महान पर्व विजयादशमी तपाई हाम्रै घर आँगनमा भित्रिसकेको छ। त्यसैले देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, इष्टमित्र लगायत सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज मैले एउटा परदेशीले पोखेको पीडालाई गजल मार्फत उतार्न गइरहेको छु। अब यसरी सुरु हुन्छन् मेरा गजलका शेरहरू। नछर्नु आमा जमरा यसाल आउँदिन जस्तो छ। नछर्नु आमा जमरा यसाल आउँदिन जस्तो छ। हजुरको हातले दसैँको टिका लाउँदिन जस्तो छ। नछर्नु आमा जमरा यसाल आउँदिन जस्तो छ। हजुरको हातले दसैँको टिका लाउँदिन जस्तो छ। मन त थियो आउन घरमा साहुले दिँदैन। मन त थियो आउन घरमा साहुले दिँदैन। अहिले नि सँगै दसैँ मनाउन पाउँदिन जस्तो छ। नछर्नु आमा जमरा यसाल आउँदिन जस्तो छ। के गर्नु आमा नपुग्ने रहेछ गरिबले चाहेको। के गर्नु आमा नपुग्ने रहेछ गरिबले चाहेको। बिरामी पर्दा यो हातले दबाई खुवाउँदिन जस्तो छ। नछर्नु आमा जमरा यसाल आउँदिन जस्तो छ। यादले साह्रै सताउँछ आमा जन्मेको ठाउँको। यादले साह्रै सताउँछ आमा जन्मेको ठाउँको। त्यसै गरी मेलापातमा अब धाउँदिन जस्तो छ। नछर्नु आमा जमरा यसाल आउँदिन जस्तो छ। गजलको अन्तिम शेर। लास आउँछ कि सास आउँछ आमा थाहा छैन घरमा। लास आउँछ कि सास आउँछ आमा थाहा छैन घरमा। सुनेर खुसी गाउँघरतिर छाउँदिन जस्तो छ। नछर्नु आमा जमरा यसाल आउँदिन जस्तो छ। हजुरको हातले दसैँको टिका लाउँदिन जस्तो छ। सुनेर खुसी गाउँघरतिर छाउँदिन जस्तो छ। सुनेर खुसी गाउँघरतिर छाउँदिन जस्तो छ। हजुर, यति नै मैले मेरा शब्दहरू पोखिदिएँ। फेरि पनि विजयादशमी तथा शुभ दीपावलीको हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै महामारीको बेला छ, बचेर हिँड्नुहोला, आफूसँग जे छ खुसी साथ मनाउनुहोला, भिडभाडमा नजानुहोला भन्न चाहन्छु। यति भन्दै म यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते, टाटा, बाई बाई।